Hallo zusammen, ich bin Bishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
Hallo, guten Tag alles, wie geht es euch? Ich bin davon überzeugt, dass es euch gut geht. Okay, अनि हामीले अन्तिम भिडियोमा पढेका थियौँ हैन प्रिपोजिसनहरूको बारेमा, जस्तै आकोजाटिभ प्रिपोजिसनहरूको यो के के हो हैन, कसरी युज हुन्छ अनि कुन कहाँनिर युज हुन्छ भन्ने कुराहरूको बारेमा हामीले एउटा डिटेल भिडियोमा पढेका थियौँ। मैले अर्को पनि एउटा डाटिभ प्रिपोजिसनहरूको बारेमा पनि मैले बनाएको थिएँ भिडियो। सो तपाईँले त्योहरू नै बुझ्नु भएको छैन भनेदेखि तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है। सो आज हामीले चाहिँ लिएर आएका छौँ भेक्जेल प्रिपोजिसन, जुन चाहिँ टु वे प्रिपोजिसनहरू जुन चाहिँ आकोजाटिभ पनि हुन्छन् अनि डाटिभ पनि हुन्छन् है। सो आकोजाटिभमा पनि परिरहेको हुन्छ, डाटिभमा पनि परिरहेको हुन्छ, यसको बारेमा पढौँ। अनि यसमा चाहिँ धेरैजनालाई एकदमै डाउटहरू अनि रहेको अनि धेरैजनालाई चाहिँ गाह्रो परिरहेको हुँदो रहेछ। सो यो कुरालाई आज हामी मजाले खोलेर हेरौँ है त। अगाडि बढ्दै जाँदाखेरि यो भेक्जेल प्रिपोजिसनहरू के के हो अनि त्यसको अर्थ के हो, नेपालीमा के हो भन्ने कुरालाई पनि एकताल हेरौँ है त। सो त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई धेरै माया गरिरहनु भएको छ हैन, सपोर्टहरू देखाइरहनु भएको छ, धेरै धेरै धन्यवाद। प्लस थप तपाईँहरूलाई के त्यस्तो जानकारी हैन अथवा तपाईँहरूलाई कुनै विषयमा त्यस्तो सोधपुछ गर्न मन छ अथवा कुनै नआएको कुराहरूको अथवा कुनै एउटा सुझाव सल्लाहहरू छ भनेदेखि तपाईँहरूले चाहिँ कमेन्टारियनमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो हामी अगाडि बढौँ। अब आन भन्ने फर्स्टमा हेरौँ। आन भन्ने एउटा यहाँ प्रिपोजिसन छ। आनले एट अनि बाई जनाउँछ यो मा है, कहाँ यसमा छ उसमा छ भन्छ नि हैन, हो त्यो लाग्ने त प्रिपोजिसन हो। यो चाहिँ प्रायः जसो यसरी सिधा बसेको कुराहरूमा चाहिँ यसरी बसेको छ भन्ने कुराहरूमा चाहिँ हामी यो आन युज गरेर आउँछौँ है। त्यस्तै गरेर छ अर्को आउफ, आउफ बेडोटेड अन, यो पनि मा नै हो है। अनि यो चाहिँ प्रायः जसो यसरी बसेको कुराहरूमा हामी छड्के बसेको कुराहरूलाई त्यो विषयमा हुँदाखेरि आउफ युज गरेर आउँछौँ है। त्यसै गरी अर्को हिन्टर, हिन्टर भनेको बिहाइन्ड पछाडि, हिन्टर भनेको पछाडि है। इन भनेको इन भित्र, भित्रलाई हामी इन भनेर जनाउँछौँ है। त्यस्तै गरी अर्को नेबेन, नेबेन भनेको नेक्स्ट टु अथवा सँगै, नियर हैन, नजिकै, सँगै भन्ने कुरा चाहिँ नेबेन है। उन्टर भनेको अन्डर, उन्टर भनेको अन्डर, केही कुरा तल छ भने हामी त्यसलाई उन्टर भन्छौँ, केही कुरा तल छ भने त्यसलाई उन्टर भन्छौँ। त्यसै गरेर उबर, उबर बेडोटेड एबभ ओडर ओभर हैन, केही कुरा माथि छ, माथि भन्नु पर्यो भने हामी उबर भन्छौँ है। त्यस्तै गरेर फोर, फोर भनेको इन फ्रन्ट अफ, अगाडि, के कुराको अगाडि छ भने हामी त्यसलाई फोर भनेर जनाउँछौँ अनि फोर भनेर युज गर्छौँ है। त्यस्तै गरेर अर्को एउटा अन्तिम छ चुइसेन, चुइसेन बेडोटेड बिट्विन, चुइसेन भनेको बिट्विन, कुनै दुईटा कुराको बिचमा छ भने यसलाई हामी चुइसेन भन्छौँ। ल अब भेक्जेल प्रिपोजिसनमा जस्तै आकोजाटिभमा कस्तो कसरी पर्छ हैन, डाटिभमा कसरी पर्छ त्यो कुरालाई हेरौँ है त। ल जस्तै आकोजाटिभमा चाहिँ खास गरी के को कुरा हुन्छ, मोसन सम्बन्धी कुरा हुन्छ हैन। जस्तै यहाँ हेरौँ आकोजाटिभमा भोहिन कतातिर, ठिक छ। आकोजाटिभले के भन्छ, भोहिन कतातिर भनेर भन्छ। डाटिभले चाहिँ कहाँ भन्छ, कता, कहाँनिर छ हैन। आकोजाटिभमा मोसन वाइज कुरा हुन्छ है, मोसन भएको छ कि छैन अथवा कसले कता राख्दैछ भन्ने कुरा चाहिँ हामी आकोजाटिभमा पर्छ। अनि त्यो प्रिपोजिसनहरू चाहिँ आकोजाटिभमा युज हुन्छ। अब डाटिभमा युज हुनलाई त्यो कुराहरू चाहिँ नो मोसन, डाटिभमा चाहिँ नो मोसन सम्बन्धी कुरा हुन्छ है। आकोजाटिभमा रिस्टुङ अथवा डिरेक्सन हैन, कतापट्टि जाँदैछ हैन, कसले राख्दैछ, त्यो कुराहरू चाहिँ मोसन वाइज चाहिँ के भयो त आकोजाटिभमा पर्ने भयो। अनि डाटिभमा चाहिँ के पर्ने भयो त पोजिसन हैन, पोजिसन अथवा त्यो कहाँनिर छ त्यो कुरा हुन्छ है। हामी यसको एक दुईवटा भर्बहरू हेर्दै जाउँ हैन, अनि तपाईँहरूले अझै पनि राम्रोसँग बुझ्नुहुन्छ है त। सो यहाँनिर हेरौँ त, यहाँ चाहिँ एउटा भर्ब स्टेलेन भन्ने भर्ब, ठिक छ। स्टेलेन भनेको टु पुट, राख्नु, राख्नु, टु पुट हैन।
अनि अर्को चाहिँ यहाँ एउटै एउटै जस्तो देखिन्छ, तर यसमा अलिअलि फरक छ, जुन चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ हैन। कसरी आएको जाटिभ कसरी डाटिभ परिरहेको छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। जस्तै स्टेलेन भनेको टु पुट राख्नु हैन, स्टेहेन चाहिँ डाटिभ, अनि टु स्ट्यान्ड अवस्थित छ, त्यो चाहिँ अलरेडी नै त्यहाँनिर छ। स्टेलेन चाहिँ त्यहाँ लगेर राख्ने कुरा भयो हैन, स्टेहन चाहिँ अलरेडी नै त्यो त्यहीँनिर छ कि, ठिक छ, अवस्थित छ, हो यसरी बुझ्नु है। त्यस्तै गरेर अर्को हेरौँ, जेचेन भनेको टु सिट, अब बस्नु पर्यो, ठिक छ। जिचेन भनेको चाहिँ टु बी सिटेड, ऊ चाहिँ अलरेडी नै त्यहीँ बसेकै छ, ठिक छ। ल जस्तै यहाँनिर एउटा सेन्टेन्स जेचेन जिजिस हैन, जेचेन जिजिस कृपया बस्नुहोस् हैन, बस्नुहोस् भनेर हामी भन्दैछौँ, ठिक छ। अनि यहाँनिर अर्को एउटा हेरौँ यतापट्टिको जिचेनमा डाटीपट्टि, जी म्युसेन निस्ट अफस्टेन जी क्योनेन जिचेन ब्लाइबेन, तपाईँ उठिरहनु पर्दैन, तपाईँ बसिरहनु भएको छ, बसिरहनु भएकै ठिक छ, ठिक छ। यो चाहिँ डाटिभ हो, अलरेडी बसिरहेको छ, अलरेडी नै बसिरहेको छ। अनि आएको जातिमा चाहिँ के हुन्छ त, बसेको छैन, अब बस्दैछ, जुन चाहिँ मोसन छ, ठिक छ। जेचेन भनेको टु सिट, जेचेन जिजिस कृपया बस्नुहोस् न, हो त्यो बस्दाखेरि मोसन भयो, यो चाहिँ आएको जातिमा पर्ने भयो, ठिक छ। डाटिभमा चाहिँ के हुनुभयो, जिचेन टु बी सिटेड, बसिरहेकै छ। जी म्युसेन निस्ट अफ स्टेहेन जिख्योनेन जिचेन ब्लाइबेन, तपाईँ बसिरहनु भएको छ, बसिरहने ठिक छ, ठिक छ। हो यो कुरा भयो जेचेन अनि जिचेनमा डिफ्रेन्स है। त्यस्तै गरेर अर्को भर्ब लेगेन र लिएगेन अलिकति फरक छ ल। लेगेन भनेको टु ले, अथवा त्यहाँनिर अब ले गर्दैछ, त्यहाँनिर ल्याएर राख्दैछ, ले डाउन हुँदैछ हैन। अथवा लिएगेन भनेको चाहिँ के हो त, अलरेडी नै त्यहाँनिर चाहिँ बसिरहेको छ, त्यहीँनिर छ है। जस्तै यहाँ एउटा सेन्टेन्स हेरौँ अनि अझै मजाले बुझिन्छ। Ich lege die Gabel auf den Tisch, ठिक छ। I put the fork on the table, मैले चाहिँ लगेर चाहिँ चम्चालाई चाहिँ टेबलमा राखेँ नि, यो मोसन पनि भयो, लगेर राख्यो हैन। यो चाहिँ के भयो त, आएको जातिमा पर्ने भयो लेगेन। अब लिएगेन, die Gabel liegt auf dem Tisch, ठिक छ। Die Gabel liegt auf dem Tisch, चम्चा चाहिँ अलरेडी नै त्यहाँनिर छ, टेबलमा अलरेडी नै छ। So the fork is lying on the table, त्यो अलरेडी नै चम्चा चाहिँ टेबलमै छ। यसमा मोसन भयो त भएन। कहाँनिर छ, भो हैन, वेयर, टेबलमा छ, यो डाटिभ हैन। भो हिन कतातिर लग्यो, टेबलतिर लगिराख्यो, यो चाहिँ आएको जाटिभ। यहाँनिर एउटा कुरा याद गर्नु, आउफ पछाडि यो आकुजाटिभको रूपमा युज भएको कारणले गरेर टिस, टिसको आर्टिकल के हो, डेयर हो, डेयर टिस हैन। आकुजाटिभमा युज भएको कारणले गर्दा डेयर केमा चेन्ज भयो, डेनमा चेन्ज भयो, ठिक छ। त्यस्तै गरी यतापट्टि चाहिँ हेर्नु त, यो आउफ अब यता केमा युज भयो, डाटिभको रूपमा युज हुँदाखेरि यतापट्टि डेयर टिस केमा चेन्ज भयो, डेममा चेन्ज भयो, यसरी चेन्ज भएको हुन्छ है। त्यस्तै गरेर जाइन, अब यो जाइन त प्रायः जसो नोमिनाटिभमा परिरहेको हुन्छ हैन। सो यो प्रिपोजिसनको कुरा आउँदाखेरि चाहिँ जाइनले चाहिँ के भन्छ भनेदेखि आकुजाटिभसँग त जाइनको पहिल्यैदेखि नै झै झगडा छ, ठिक छ। त्यही कारणले गरेर आकुजाटिभमा त गएर बसिँदैन, बरु डाटिभलाई सपोर्ट गर्छु भनेर भन्छ। त्यही कारणले गरेर भेक्चुअल प्रिपोजिसनको केसमा चाहिँ जाइन चाहिँ डाटिभपट्टि आएर बस्छ अथवा डाटिभको रूपमा युज भइरहेको हुन्छ है त। अब हामी त्यसको बारेमा हैन सेन्टेन्सहरू हेर्नुभन्दा अगाडि अथवा त्यसको इक्जाम्पलको सेन्टेन्सहरू हेर्नुभन्दा अगाडि एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा है, यहाँनिर प्रिपोजिसनहरू मिसिएर चाहिँ यसरी बनिरहेको हुन्छ, जुन चाहिँ तपाईँले याद गर्नु पर्यो। यो कुराहरूमा चाहिँ झुकिनु भएन। जस्तै इन र डेम, इन र डेम यो चाहिँ डाटिभको कुरा हुँदैछ ल। डाटिभमा चाहिँ डेम डेरमा चेन्ज भएर आउँछ नि हैन, हो त्यो केसमा चाहिँ त्यो भेक्चुअल प्रिपोजिसनहरूसँग जोडिएर अर्को बनिरहेको हुन्छ हैन, अथवा प्रिपोजिसनसँग जोडेर नयाँ वर्ड जस्तो बनेको हुन्छ, जुन यो पनि प्रिपोजिसन हो, यो चाहिँ तपाईँले झुकिनु भएन, याद गर्नु पर्यो। जस्तै इन र डेम, इन र इन प्लस डेम भयो भने त्यो ठाउँमा इम भएर युज भइरहेको हुन्छ ल, इन प्लस डेम इम। त्यस्तै गरेर फोन र डेम प्लस भएर जोड्दाखेरि foam, phone plus dem foam. त्यस्तै गरेर आन प्लस डेम आम भएर हुन्छ ल, बाई प्लस डेम बाइम भएर हुन्छ। त्यस्तै गरेर चु प्लस डेम चुम, चु प्लस डेर चुवर, ठिक छ। इन र दास मिसेर इन्स हुन्छ है, इन र दास मिसेर इन्स हुन्छ। त्यस्तै गरेर आउफ प्लस दास मिस्यो भने आउफ्स, अनि आन र दास मिसिँदाखेरि आन्स भइरहेको हुन्छ है। यो यसरी आयो भने यो चाहिँ नझुकिनु, यो चाहिँ यसरी यसरी मिसिएर बनेको हो भनेर बुझ्नु है त। अब जाउँ हामी सेन्टेन्सहरूमा, अनि हामी मजाले क्लियरली बुझ्छौँ आकुजाटिभमा र डाटिभमा चाहिँ कसरी चाहिँ डिफ्रेन्टली युज भइरहेको हुन्छ। हामी त्यो सेन्टेन्समा हेरौँ अनि मजाले बुझ्नुहुन्छ है त। ल अब यहाँनिर एकदम मजाले तपाईँले बुझ्नुहुन्छ ल। अघिको कुराहरू तपाईँले याद गर्नुभयो होला, अनि I hope तपाईँहरूले त्यो कुराहरूलाई नोट पनि गर्नुभयो होला। सकेसम्म नोटहरू गर्नु ल, ताकि तपाईँलाई फेरि दोहोऱ्याएर हेर्नमा एकदमै काम लाग्छ। यदि मैले अलि फास्ट बोलेको जस्तो छ जस्तो भयो भने तपाईँहरूले चाहिँ अलिकति स्लो गरेर सुन्न पनि सक्नुहुन्छ होइन। प्लस तपाईँले अलिकति भिडियोलाई पज गरेर ब्याक गरेर हेर्न पनि सक्नुहुन्छ है। र हामी कुरा बुझ्दैछौँ। अघि हामीले यो सबैको बारेमा यतापट्टिको जति पनि छ यसको अर्थहरूको बारेमा हामीले हेरिसकेका छौँ है। ल अब कसरी आकुजाटिभ कसरी डाटिभ भइरहन्छ हेरौँ है त। जस्तै इनमा हेर्नु त, Sie geht in den Bahnhof। C होइन, ऊ चाहिँ उनी चाहिँ बानहोपतिर जाँदैछिन्, ठिक छ, बानहोपतिर जाँदैछन्। अब मोसन आयो कि आएन? सो मोसन आएको कारणले गेट यो मोसनवाला भएको कारणले गर्दा इन चाहिँ आकुजाटिभको रूपमा युज भयो है। अनि बानहोफको के त आकुजाटिभमा चेन्ज भएर के भयो त? डेन भयो है। यसरी आकुजाटिभमा चेन्ज भयो। प्रिपोजिसन पछि चाहिँ त्योभन्दा पछाडिको चाहिँ के हुन्छ त? यदि आकुजाटिभ प्रिपोजिसन भयो भने आकुजाटिभमा चेन्ज हुन्छ, डाटिभ प्रिपोजिसनको रूपमा युज भयो भने डाटिभमा चेन्ज हुन्छ, ठिक छ। अब यतापट्टि अब हेर्नु त डाटिभमा कसरी युज हुन्छ यो? Sie ist im Bahnhof, ठिक छ। ऊ चाहिँ कहाँ छ त? अलरेडी बानहोफमै छ, उसलाई कहीँ जानु परेको छैन, ऊ अलरेडी बानहोफमै छ। त्यो इम कसरी भयो भनेर मैले अघि तपाईँलाई फेरि भनेको थिएँ नि होइन, त्यो कुरा हो है। अब हेर्नु त auf, er geht auf einen Berg, ठिक छ। ऊ चाहिँ एउटा बेर्गमा गएको छ होइन, अथवा पहाड भनौँ न, बेर्ग भनेको पहाड, यसो टाकुरमा ऊ चाहिँ जाँदैछ, यात्रामा छ अथवा गएको छ, यसरी बुझ्नु है। अब हेर्नु त डाटिभमा चाहिँ के भन्छ त? भो। डाटिभले चाहिँ के भन्छ त? भो, where er steht auf einem Berg, ऊ अलरेडी नै त्यो बेर्गमा गएर चाहिँ बसिसकेको छ, ऊ चाहिँ त्यहीँ उभिरहेको छ, ठिक छ। यो चाहिँ डाटिभ भयो कि, मतलब मोसन भएन नि त यहाँ, ऊ त अलरेडी नै त्यहीँ छ, ठिक छ। अब त्यसै गरेर अरू अरू हेर्दै जाउँ, अलिअलि अलि बुझ्दै जानु भइरहेको होला। Über, der Vogel fliegt über die Wolke, होइन। फोगेल चाहिँ चरा चाहिँ के छ त? बादलभन्दा माथि उडिरहेको छ। यहाँनिर यो फ्लिगेन भर्ब यहाँनिर युज भइरहेको छ। यो यसमा आकुजाटिभको रूपमा बनाउँदाखेरि चाहिँ उबरभन्दा पछाडिपट्टि होइन डीको डीमै हुन्छ, डी भोल्का, ठिक छ। त्यस्तै डाटिभमा der Vogel fliegt über der Wolke। अहिले उबरलाई हामीले डाटिभको रूपमा युज गर्दाखेरि योभन्दा पछाडिको लाइन डाटिभमा चेन्ज गर्नु पर्यो, ठिक छ। डी केमा चेन्ज हुन्छ? डाटिभमा डेरमा चेन्ज हुन्छ, त्यही कारणले गर्दा यहाँनिर डेर युज भयो यसरी डाटिभमा युज हुँदाखेरि है। त्यस्तै गरी उन्टरमा हेरौँ त, उन्टरमा Die Katze legt sich unter den Tisch, एउटा बिरालो चाहिँ आफू चाहिँ कहाँ गएर सुत्दैछ त? कहाँ गएर? टेबलको मुनि, ठिक छ। टेबलको मुनि गएर ऊ चाहिँ ले डाउन हुँदैछ भने यो मोसन होइन, अघि पनि मैले भनेको थिएँ लेगेन र लिएगेनको बारेमा। सो त्यसको तलपट्टि गएर बस्दाखेरि यो मोसनमा भएको कारणले गर्दा आकुजाटिभ भयो होइन। अनि टिसको आर्टिकल डेनमा चेन्ज हुनुभयो, डेर चेन्ज टु डेन, आकुजाटिभ भएको कारणले गर्दा है। डाटिभमा के भन्छ? डेममा चेन्ज हुन्छ। अब यहाँ हेरौँ डाटिभ जस्तै Die Katze sitzt बसिरहेकै छ, कहाँ त? टेबल मुनि नै बसिरहेको छ। त्यही गरी उन्टरलाई हामीले डाटिभको रूपमा युज गर्दैछौँ यहाँनिर होइन, नो मोसन प्लस त्यो भो भनेको कहाँ? टेबल मुनि, ठिक छ। टिस, डेम टिस। प्रिपोजिसनभन्दा पछाडिपट्टिको चाहिँ के अनुसार आकुजाटिभ हो कि डाटिभ हो त्यो अनुसार चेन्ज गरेर राखिदिनु पर्यो है। हामी अलि सरसर्ती हेरौँ अब। Er hängt das Bild an die Wand, एउटा फोटो चाहिँ भान्डमा चाहिँ अथवा भित्तामा चाहिँ उसले चाहिँ ह्याङ गरेको छ, झुन्डाए लगेर उसले चाहिँ होइन, he ह्याङ्ड, ठिक छ, लगेर चाहिँ उसले झुन्डायो, यो मोसन होइन भएको कारणले गर्दा आकुजाटिभ भयो। अब अर्को हेरौँ यतापट्टि डाटिभमा, Das Bild hängt an der Wand, यो आनलाई डाटिभको रूपमा युज हुँदैछ, डाटिभको रूपमा युज भएपछि die Wand change to der Wand, डाटिभमा D change to der हुन्छ नि त होइन, त्यही कारणले गर्दा डेर भान्ड भयो। हेर्नु त, त्यो बिल्ड चाहिँ अलरेडी नै भित्तामा टाङ्गिएकै छ, ठिक छ, यसरी बुझ्नु। अर्को हेरौँ 4, Er stellt sich vor die Tür, हैन, ऊ चाहिँ ढोका अगाडि गएर उभियो, ठिक छ, ऊ ढोका अगाडि गएर उभियो। अनि डाटिभमा हेरौँ Er steht vor der Tür, ऊ ढोकाको अगाडि नै उभिएर बसिरहेको छ कि अलरेडी नै उभिएरै बसिरहेको छ भनेको मतलब बुझिरहनु भएको छ नि। आकुजाटिभ केसले भोहिन कतातिर भन्ने कुरालाई चाहिँ त्यसले चाहिँ सङ्केत गर्छ अथवा त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ, ठिक छ। डाटिभले चाहिँ भो कहाँनिर छ त, हैन, नो मोसन, ऊ जहाँ छ ठ्याक्कै त्यहीँ, त्यो चाहिँ के हो त डाटिभमा पर्छ। अनि अब मैले अर्को के भने प्रिपोजिसन भन्दा पछाडि त्यो यदि आकुजाटिभको रूपमा युज भएको छ भने त्यो प्रिपोजिसनले गरेर पछाडिकोलाई पनि आकुजाटिभको रूपमा चेन्ज गर्ने। यदि डाटिभको रूपमा युज भएको छ भने त्योभन्दा पछाडिकोलाई पनि डाटिभको रूपमा चेन्ज गर्ने उसको आर्टिकलहरूलाई है। त्यसै गरेर हेर्दै जाउँ हिन्टर, हिन्टर भनेको के हो? पछाडि। Sie geht hinter das Sofa, ठिक छ, उनी चाहिँ सोफाभन्दा पछाडि गइन्, उनी चाहिँ सोफाभन्दा पछाडि गइन्। अब पछाडि जाँदाखेरि के भयो त? मोसन, यो गेहेन भर्ब नै मोसनवाला भर्ब हो। अब ऊ चाहिँ सोफाभन्दा पछाडि जाँदैछ, गयो, गएपछि के भयो? मोसन भयो। मोसन भएपछि आकुजाटिभमा पर्ने भयो, होइन। हिन्टरलाई हामीले आकुजाटिभको रूपमा युज गरेपछि दास जोफा चाहिँ दास जोफा नै हुन्छ। आकुजाटिभमा देर मात्रै देनमा चेन्ज हुन्छ, अरू जस्ताको त्यस्तै हो, ठिक छ। त्यही कारणले गरेर हिन्टर दास जोफा। अब डाटिभमा हेरौँ, डाटिभमा Sie steht hinter dem Sofa, ऊ चाहिँ सोफाभन्दा पछाडि नै बसिरहेको छ, वहीँ छ कि सोफाभन्दा पछाडि नै उभिरहेको छ, ठिक छ। भनेपछि यसलाई डाटिभको रूपमा युज हुनुभयो। डाटिभको रूपमा हिन्टर युज गर्दाखेरि दास चेन्ज टु डेम हो, त्यही कारणले गरेर डेम जोफा भएको यहाँनिर है। त्यसै गरी हेर्दै जाउँ अर्को नेबेन, नेबेन भनेको सँगै नजिक होइन। माया जेच जिस नेबेन आइना फ्राउ, एकजना महिलाको छेउमा चाहिँ गएर चाहिँ माया चाहिँ उभिरहेको छ। अब हेर्नु डाटिभमा के हुन्छ? माया जिच नेबेन आइनर फ्राउ, माया चाहिँ अलरेडी नै त्यो एउटा फ्राउको उयसमा नजिकै चाहिँ उभिएर बसेको छ, ठिक छ, अलरेडी नै उभिएर बसेको छ। अनि यो नेबेनलाई यहाँनिर आकुजाटिभको रूपमा युज गर्दाखेरि यहाँनिर यो आकुजाटिभमै चेन्ज भएर फ्राउ भनेको आर्टिकल डी, डीको आइनको आइना नै भयो, ठिक छ। अनि डाटिभमा के हुन्छ? डी चेन्ज टु डेर, आइनको आइनको आइनर हुन्छ, त्यही कारणले गर्दा आइनर युज भयो, ठिक छ। अन्तिममा एउटा हेरौँ चुइसेन, चुइसेन भनेको बिट्विन, बिचमा। Er läuft zwischen die Autos, ऊ चाहिँ दुईटा अटोको बिचबाट कुद्यो। सो यो कारणले गरेर यो आकुजाटिभमा पर्यो। अब हेरौँ Er steht zwischen den Autos, ठिक छ, ऊ चाहिँ अलरेडी नै दुईटा अटोको बिचमा छ। अब यो डेन कसरी भयो भने तपाईँलाई यहाँनिर डेन कसरी भयो भने यसो मनमा आएको छ भने डाटिभमा प्लुरलवाला डी केमा चेन्ज हुन्छ? डेनमा चेन्ज हुन्छ, ठिक छ। त्यही कारणले गरेर यो प्लुरल अटोज भन्ने प्लुरल भएको कारणले गरेर डेन अटोज भएको यो डाटिभमा, ठिक छ। हो, यसरी तपाईँले बुझ्नु पर्यो। आकुजाटिभ भनेको मोसन युज हुन्छ हो, अनि बोहिन कतातिर भन्ने कुरालाई एकदम यसले सङ्केत गर्छ। अनि कतातिर जाँदैछ, यदि कुनै मोसनमा कतैतिर जाँदैछ, कसैले राख्दैछ होइन, त्यहाँ गएर ले डाउन हुँदैछ, हो यो सबै कुराहरू चाहिँ केमा पर्ने भयो? आकुजाटिभमा पर्ने भयो। यस्तो केस आएको बेलामा हामीले यो प्रिपोजिसनहरूलाई चाहिँ आकुजाटिभको रूपमा युज गर्ने, ठिक छ। अनि डाटिभको युजमा चाहिँ कहिले गर्ने? जब त्यो कुरा अलरेडी त्यही नै छ, भो वेयर होइन, वेयर जहाँ छ त्यही छ होइन, त्यो केसमा चाहिँ त्यसरी यहाँ छ त्यहाँ छ होइन, हो यो यसरी भन्नु पर्यो भने चाहिँ हामीले यो प्रिपोजिसनहरूलाई डाटिभको रूपमा युज गर्ने, ठिक छ। Alles klar? Ich hoffe तपाईँहरूले अलिअलि त बुझ्नुभयो होला, केही कुराहरू सिक्नुभयो होला होइन। सो I am very thankful यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएर होइन, तपाईँलाई लागेको कुरा तपाईँले कमेन्ट बिलोमा भन्नुभयो भने एकदमै धन्यवादी म हुनेछु है त। Danke alles und wir treffen uns am nächsten Videos. Okay, tschüss, auf Wiedersehen.